कपडा धुनु लन्ड्री लन्ड्री
कता? कहाँ हिँड्नुभएको दाइ?
लन्ड्री लन्ड्री।
हजुर? लामा।
कहाँ हिँड्नु भएको दुईजना मिलेर?
कहाँ छ लन्ड्री यहाँ?
रत्नपार।
हो र?
हजुर। तल को हुनुहुन्छ लन्ड्रीमा? लन्ड्रीमा को हुनुहुन्छ? आउनु न एकजना। कपडा पनि थोरा छ त यार। ल बाटोमा मस्त पाराले एक्लै हिँडिरहेको छु होइन, जम जम निन्द्रा लाग्दैछ, घाम पनि लागिरहेछ। हेलो नमस्ते, welcome back to my channel. मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गरेँ। आजको भिडियोको सुरुवात भइसकेको छ र आज चाहिँ म भिडियोको सुरुवात चाहिँ म यहाँ माथि पसलबाट गर्दैछु। म चाहिँ पहिला चाहिँ लन्ड्री जान लागिरहेको छु होइन। यहाँनिर राखिरहेको छु मेरो कपडा, यो भइहाल्यो है। पहिला म लन्ड्रीमा जान्छु अनि त्यस पछाडि कपडाहरू त्यहाँ धुनलाई छोडिदिन्छु। सो अनि त्यस पछाडि म चाहिँ राइडमा निस्किन्छु। कहाँ जान्छु के गर्छु भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब माइक लगाउनु पऱ्यो होइन, माइक लगाएन भने त फेरि गाह्रो हुन्छ। ल अब सुनिन्छ होला होइन, सुनियो होला। अब म चाहिँ यो पहिला यो मेरो सामानहरू चाहिँ एङ्गल पनि म मिलाउँछु है पहिला। हजुर म लन्ड्री हिँडेको, कपडा धुनु लन्ड्री लन्ड्री।
कता? कता?
ल म अब यो कपडा पहिला माथि रत्नबारमा छ नि त लन्ड्री, अनि लन्ड्रीमा छोडिदिन्छु। त्यस पछाडि म एकछिन राइडमा निस्किन्छु है। कहाँ जान्छु के गर्छु भिडियोको अन्तिमसम्म हेर्नु होला। ल अनि कपडा चाहिँ टन्नै छ, जोग्दाखेरि पनि 15 केजीभन्दा कम चाहिँ हुँदैन यो कपडा होइन। घरमा धुयो भने सकिँदै सकिँदैन, कति धुनु घरमा। अहिले बिहान पनि कपडै धोएर म हिँडेँ निस्केको। अनि त्यस पछाडि अब चाहिँ यति एक ढोक्रो नै छ, एक ढोक्रो चाहिँ म लगेर टक्क लन्ड्रीमा छोडिदिन्छु अनि त्यहाँबाटै म निस्किन्छु है त। घाम पनि लाग्दैन राम्ररी, घाम लागे त अब अलिअलि बिस्तारै धुँदाखेरि पनि हुन्छ कपडा होइन, अब घामै लाग्दैन। सो त्यो भएर चाहिँ सुक्दैन क्या धोएर राख्यो भने पनि।
कहाँ हिँड्नुभएको दाइ?
लन्ड्री लन्ड्री
हजुर? लामा।
कहाँ हिँड्नु भएको दुईजना मिलेर?
कहाँ छ लन्ड्री यहाँ?
रत्नपार।
हो र?
हजुर कफी सपको मुनिबाट हो क्या?
ए मुनि? हाम्रो हाकिम सरले अस्ति सोध्दै थियो क्या, सर भन्दै।
ए हजुर हुन्छ, हस् हस्। ल टक्क अब म, तर अहिले चाहिँ घाम लागिरहेछ, 1 बज्न लाग्यो है। अब 1 बज्न लाग्यो, म 1 2 3 बजीतिर त म फर्किन्छु होला। बेलुका त मेरो फेरि काम छ नि त, घरमा कति छ मेरो कामहरू त। आम्बे घरमा, मेरो घरमा यति धेरै काम छ। दिक्तेल बजारमा चाहिँ खासै मान्छे भिडभाड छैन हो, कमै छ हो आजभोलि। के भएर हो यो? कुनै टाइम त फेरि यति धेरै भिडभाड हुन्छ, कुनै बेला अन्त हुँदै हुँदैन भिडभाड भन्ने। यहीँ हो क्या लन्ड्री चाहिँ। टक्कै म यहाँ कपडा छोडिदिन्छु होइन। यहाँ छोडेपछि मैले के गर्नुपर्छ, निस्किनुपर्छ। मान्छे भयो कता हुनुहुन्छ नि, म मान्छे भएकोमा जाउँ है। सौदा क्यामेरा नदेखाउँ होला है। तल को हुनुहुन्छ लन्ड्रीमा? लन्ड्रीमा को हुनुहुन्छ? आउनु न एकजना। दिन फेरि यो के भएको हौ मामफुली, हट न घाम लाग्छ है। घाम लागे त एउटा छुट्टै कुरो हो होइन, घामै लाग्दैन। म चाहिँ सामान निकाल्छु है अब, टङ डङ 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 डङ। कपडा पनि थोरा छ त यार, कपडाको थाक। आमामामामा, यत्रो छ कपडा होइन। ह्यामी क्याफे दिउँसो नि मान्छेहरू त हुने रहेछ हौ यहाँ। बेलुका त अब भइहाल्यो होइन, बेलुका त अब टन्नै नै हुन्छ, दिउँसो पनि हुने रहेछ मान्छेहरू। यो यहाँ राखौँ किनभने म अब घर फर्किँदिनँ नि त, अब बेलुका मात्र भरे भरे मात्रै फर्किन्छु, फेरि झर्छ क्या भरे, फेरि बेलुका अब लान चाहिन्छ। यो डोरी पनि फेरि आफ्नो घरमा चाहिँ सबै डोरीहरू कता कता परेछ, अनि यो अर्काको मागेर लिएको हरायो भने फेरि। लु म चाहिँ लन्डीमा कामहरू सकाएँ, अब निस्किनु पर्छ म होइन। यो त निस्किँदैन नि, सबै जोखेर छोडी गएँ। 14 केजी भयो होइन। अनि कामहरू सकाएँ, बेलुका मात्रै लिन लाउँछु। अब म निस्केको। घरि घाम यस्तो मिठो लाग्छ, घरि लाग्दै लाग्दैन। हत्तेरी। लु हिँड्दियो अब केटो। उफ, कस्तो थाक्यो हो, गल्यो। कपडाको बाउला बाउलाहरू सबै मिचेर धोइदिनुहोस् है भनेको, यहाँ त चलन छैन त्यस्तो गर्ने भन्छ। त्यो त मैले जाँदैन नि अब, त्यो बाउलाहरू नमिची होइन, मैले जाँदैन त अनि के गर्नु, त्यत्तिकै होलसेलमा हालिदिँदो रहेछ। अनि त्यो जाने जान्छ, नजाने रहिन्छ क्या त्यत्तिकै। अस्ति नै पनि बाउला बाउला कपडामा मैला सबै रहिरहेको थियो, त्यही भएर आज भनेको चलन छैन त यी भन्छ। ठिकै छ, अब के गर्नु, राम्रो त राम्रै धुनुहुन्छ, त्यस्तो नराम्रो भन्नु खोजेको होइन होइन। फेरि त्यही माथि आज कि ए के भन्छ, भेस्ट लगाएर हिँडेको। यति बेला चाहिँ म यो शुभम क्याफेमा आइसकेँ, homestay, Shubham cafe homestay. अनि म चाहिँ आज यता जाँदैछु हो, कहाँ अरे, ए यो नेर्पा साइड जाँदैछु, काम छ होइन, मेरो सानो सानो कामहरू छ। अहिले देखिहाल्नुहुन्छ भिडियोको अन्तिम अन्तिमतिर देख्नुहुन्छ के काम रहेछ भनेर होइन। अनि आज शनिबारको दिन पनि हो, अनि हिँड्दैको यसो राइड पनि हुने, कामहरू पनि हुने, मिल्ने होइन। अनि अब म चाहिँ एक्लै छु, निस्किँदैछु, सरर जाँदैछु। छु ज्याकेट लगाइएन, जाडो भयो। तर यो बाटोहरू पनि पहिलेभन्दा त आजभोलि धेरै राम्रो भइसक्यो। पहिले त यतातिर होइन, यहाँ पुरा पानी भएको थियो क्या, कुलो थियो क्या यता र यता, त्यो गाडी र ट्र्याक्टर गाडी बस सब हिँडेर पानी बग्थ्यो यतातिर। यो पुल भयो होइन, यो पुल पनि नयाँ नयाँ पुलहरू हो। अनि यस्तै छ बाटो अवस्था। म चाहिँ यति बेला बाटोमा मस्त पाराले एक्लै हिँडिरहेको छु होइन, जम जम निन्द्रा लाग्दैछ, घाम पनि लागिरहेको छ, त्यस पछाडि आँखा पोल्न थाल्यो निन्द्राले होइन। यो छेपे खोला, छेपे खोला है, यो पनि नयाँ पुल हो नि त। यहाँ पनि यतातिर हामीहरू यो भिडियो सुट गर्नको लागि आउने प्लान चाहिँ गरिरहेको थियौँ होइन। अहिले त पानी नै रहेनछ, पानी भएको बेलामा चाहिँ एकचोटि आउनुपर्ने छ यहाँनिर।
अनि पहिले त यहाँ ठुलै पानी हुन्थ्यो, आजभोलि चाहिँ पानी कम कमै छ, कमै भन्दा पनि छैन रहेछ यो खोलामा पानी त। अनि बोल्दा बोल्दै खोकी लाग्छ के। अनि यो पुल नयाँ छ, यहाँ पहिले पुल नहुँदाखेरि यति यति बाटो बिग्रेको थियो कि यति बाटो बिग्रेको थियो, माकसम कुरै नगर्दा हुन्छ है, खत्तम थियो क्या, खत्तम पनि खत्तम। यो बाटो त्यस्तै थिएन, यस्तै थिएन, यो धेरै भएकै छैन यो बाटो बनेको होइन, भर्खरै हो बाटो, धेरै भएको छैन बनेको चाहिँ, तर राम्रो छ। अनि यदि तपाईँहरू मेरो च्यानलमा हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है, यसो माया गरिदिनु होला। अब के गर्नु, च्यानल दुःख गरेर भिडियोहरू बनाउँछु यो तपाईँहरूकै लागि भनेर होइन, यसो माया गरिदिनु होला। तल सब्सक्राइब बटनमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने यसो मिलाएर ट्याक्क सब्सक्राइब गरिदिइराख्नु होला। भिडियोहरू भनेको हुँदै गर्छ, जस्तो जस्तो तस्तो भिडियो आइ नै राखेको हुन्छ। तपाईँहरूलाई म यसो तपाईँहरू मार्फत चाहिँ भिडियो ल्याइरहन्छु है। तर मेरो पछिल्लो समयमा अलिक भ्युज गएन के, त्यही भएर मात्र अलिकति मन मरेको। अब भ्याउँदैन नि त म, यो भ्लगलाई मात्र टाइम दिनु भएन होइन, सक्नेसम्म त मैले तपाईँहरूसँग भ्लग ल्याइराखेको हुन्छु। अनि अब भ्याउँदैन, नभ्याएपछि भ्लग त पेल्नु खोजिरहेको हुन्छु नि। अनि त्यो ग्याप गर्छु, ग्याप गरिसकेपछि धेरै पछाडि भिडियो पोस्ट गर्दाखेरि अनि भ्युजै जाँदैन हो। अनि त्यो जतिको नमजा त अरू केही हुँदैन, भ्युज जाँदै जाँदैन। सो म चाहिँ यति बेला नेर्पा डाँडा आइपुग्नु लाग्यो, यो संसारी डाँडा अलिक परतिर छ होइन। अनि ओ ठट यत्तिको नबटारी त नहुने पो रहेछ है, निन्द्रा पो लाग्नु खोज्दो रहेछ झम झम यो तातो घाममा। खाना खानु बित्तिकै हिँडेको नि त, अब के अरे 11:30तिर खाना खाइयो। आज शनिबार पनि बिदा, सबै बिदा छन् घरमा, सबैजना बिदा, बिदाको दिन अनि घरमा सबैजना अब को के काम गर्यो, कपडा धोइयो, के कसो गर्दाखेरि होइन यताउता त्यतिकै समय बितिहाल्यो, 12 बजिहाल्यो, झन्डै 12 बज्यो। खाना खानु बित्तिकै अब हिँडिहालेको अनि भएपछि झमझम भइरहेछ क्या। अनि फेरि धुलो चाहिँ फुले तर्सिन्जेल भयो हौ, धुलो फेरि यति धेरै उड्दैन हो, आँखामै आउँछ क्या। अनि यो यति बेलाको समय चाहिँ अब यो चैत महिनाको समयमा चाहिँ एकदम हुन्छ नि, यो सबैजना बिरामी हुने के, अब सबैजना बिरामी भइरहेको छ यति बेला चाहिँ होइन। अब हाम्रै घरमा बहिनीहरू बिरामी भइरहेछ अहिले, भर्खर निको हुँदैछ। अब मलाई नै ज्वरो आउला जस्तो भइरहेको थियो हिजो अस्तितिर। अनि जता गयो जता होइन, यता सुन बिरामी नै, उता सुन बिरामी नै, यता गयो ए बिरामी पो छ अरे होइन, उता गयो बिरामी नै छ अरे। अनि त्यस पछाडि यो के हुन्छ भने अब समय पनि त समय परिवर्तन, मौसम परिवर्तन होइन, अब हुन्छ नि, अब यो त्यस्तै भएर होला अहिले समय नै त्यस्तै चलिरहेछ नि त। अब हावापानी पनि त्यस्तै चल्छ, अनि हावाहुन्डरी छ होइन, मौसम त्यस्तै तातो दिन आउँदैछ, त्यही भएर पनि अलिकति यो समय परिवर्तन हुँदा मौसमहरू परिवर्तन हुने बेलामा चाहिँ यो बिरामी नै भइन्छ क्या अरे सबैजना, जता गयो त्यतै बिरामी क्या मान्छे चाहिँ। फेरि यो बिरामी चाहिँ कस्तो हुने भने अब अहिले ज्वरो आइरहेको छ, अनि औषधि खाएर ठिक हुन्छ, ठिक भइसकेपछि फेरि के हुन्छ भने ठिक भइसक्यो फेरि एकछिनपछिमा एक्कासी हिट भइदिने क्या, ज्वरो हुने, बमेट हुने, आँखा दुख्ने, बमेट पनि आउने होइन। यो ज्वरो अहिलेको ज्वरोको भाइरल ज्वरो, बिरामीको ज्वरोको यस्तो छ क्या भाइरल जता पनि हो। अनि गाह्रो छ, अब के गर्नु त। चैत लाग्यो, चैत वैशाख जेठ अब बर्खाको टाइम पनि आयो है, हावाहुरी पानी पर्ने, दिन बिग्रिने, फेरि खोटाङमा चाहिँ घाम कम लाग्दिने होइन। आज राति पनि असिना कता असिना चाहिँ यसो एकछिन त असिना गार्लाङ गुर्लुङ झर्दै थियो क्यारे एक दुईवटा त होइन, अनि रोकियो। हेर्नु न, म पनि त्यति धेरै सन्चो छैन नि त, बिरामी बिरामी थिएँ, भर्खर निको चाहिँ हुँदैछु। चिसोले चाहिँ अलिकति गाह्रो बनाएर छ। म सँगसँगै मेरो अगाडि अगाडि हिँडेको गाडी ऊ पर पुगेछ, त्यो गाडीले मेरो अनुहारभरि यो धुलो उडाएर सब लगाइदियो भने ठ्याक्क अनुहारमै आइदियो। अनि अलिक पछाडि रहेको, नत्र छोडेर म है कहाँ पुगिदिन्थेँ होइन। अनि म चाहिँ यो भिडियो चाहिँ खै कति म फेरि यस्तो क्या धेरै मिनटको भिडियोहरू लगाउँदिनँ नि त, 10-12 मिनटको भिडियो लगाउँछु। अब अलिकति पछाडि चाहिँ भ्युजहरू जानु थालिसकेपछि त्यति तपाईँहरूले मन पराउनु थालिसक्नुपछि चाहिँ भिडियो अलिकति लामै लगाउँछु होइन। अहिले चाहिँ म 10-12 मिनटको भिडियोहरू लगाइराखेको छु अनि लगाइराखेको छु। अब 10-12 मिनट चाहिँ भिडियो पुगिसक्यो जस्तो लाग्दैछ कि। अब बाँकी भिडियो चाहिँ यहाँदेखि अब भोलिको भिडियोमा हेर्नु होला होइन। मेरो यात्रा चाहिँ यतातिर पनि हो होइन, एकछिन बोल ल, बाँकी भिडियो अब भोलि हेर्नु होला होइन। अब त्यही हो।